You should have saved me some.
नमस्कार साथीहरू, आज म तपाईहरुलाई हामीले कुनै पनि अप्सनमा नगइकन एउटा नयाँ खालले कसरी आफ्नो फाइललाई चाहिँ एडिट गर्न नदिने खालको सेटिङ सिकाउन गइरहेको छु। अब यो सेटिङ साथीहरूलाई पक्कै पनि थाहा नहुन सक्छ, त आउनुहोस् बुझौँ। यो तपाईँ जस्तै गरेर प्रेजेन्टेसन बनाउनु भएको छ माइक्रोसफ्ट एक्सेलमा, वर्डमा, पावर पोइन्टमा या केही पनि कुरामा तपाईँले केही हिसाबको प्रेजेन्टेसन बनाउनुभयो, केही डाटा सेभ गर्नुभएको छ, जस्ट तपाईँले चाहनुहुन्छ कि त्यो मान्छेले या तपाईँले जुन मान्छेले पठाउनु भएको हो त्यसले जस्ट हेर्ने मात्रै खालको अप्सन राख्न चाहनुहुन्छ भने त्यसको लागि हो। त म चाहिँ यहाँ आफ्नो एक्सेलबाट तपाईँले सेटिङ सिकाउन गइरहेको छु। सबैमा सेम नै सेटिङ अप्लाई हुन्छ। त यहाँ मैले नर्मली डाटा टाइप गरेको छु, हेर्न सक्नुहुनेछ एक्सेलमा चाहिँ। यति गरिसकेपछि हामी चाहिँ यसलाई सेभ गर्नेछौँ। मैले चाहिँ यसलाई आफ्नो डेस्कटपमा सेभ गर्न गइरहेको छु र सेभ यहाँ चाहिँ हामीले डाइरेक्ट गर्ने होइन, यहाँ हाम्रो एउटा अप्सन छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ टुल्स मुनि जनरलको अप्सन, हामी चाहिँ जनरलमा जानेछौँ र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ दुईवटा अप्सन छन्, पासवर्ड फर ओपन र पासवर्ड फर मोडिफाई। तपाईँले यदि ओपनमा र मोडिफाईमा दुइटैमा पासवर्ड राखिदिनु भयो भने जुन पनि तपाईँको साथी छ त्यो साथीले तपाईँको फाइल ओपन गर्नको लागि पनि पासवर्ड हाल्नुपर्छ र यदि त्यसमा केही एडिट गर्नु छ भने पनि उसले त्यो पासवर्ड नहालिकन त्यसलाई चाहिँ एडिट गर्न पनि सक्दैन। अब यसमा तपाईँले इच्छा छ, तपाईँले त्यसलाई जस्ट ओपन गर्न मात्र दिन चाहनुहुन्छ, एडिट गर्न दिन चाहनुहुन्न कि के छ तपाईँको विचार छ। त यहाँ चाहिँ मैले दुइटै अप्सन राखेको छु। त्यसपछि म तपाईँलाई देखाउने छु यसलाई कसरी हामीले हटाउन पनि सकिन्छ र यस सेटिङलाई फेरि तपाईँले यदि सिङ्गल बनाउनु छ भने कसरी हुन्छ। यति गरिसकेपछि मैले यसलाई डेस्कटपमा चाहिँ सेभ गरेको छु डबल इलेभेनको नामले। त यति गरेपछि मैले यसलाई क्लोज गर्न गइरहेको छु र यति गरिसकेपछि हेर्न सक्नुहुन्छ म जब त्यो फाइल ओपन गर्छु यसले चाहिँ पासवर्ड मागेको छ। तपाईँसँग यदि पासवर्ड छ भने मात्रै त्यो फाइल ओपन हुन्छ र त्यसमा एडिट पनि गर्न मिल्छ। अब यसमा मैले अहिले तपाईँलाई देखाउन चाहन्छु एडिट पनि गर्न मिल्यो र सेभ पनि गर्न मिल्यो। अब तपाईँले यही फाइललाई जस्ट मोडिफाई मात्रै हेर्न मात्रै मिल्ने, केही गर्न चाहिँ नमिल्ने, त्यसलाई चाहिँ कसरी तपाईँले गर्न सक्नुहुन्छ त्यो पनि बुझौँ एकपटक, होइन। अब यहाँ चाहिँ जस्तै तपाईँले हेर्न सक्नुहुन्छ, अब यो जुन मेरो फाइल छ यसमा काम छैन, मैले यसलाई सेभ गरेँ, सेभ पनि भइसकेछ। र अब यसमा चाहिँ म सेभ एज गरेर एउटा नयाँ खालको बनाउन चाहन्छु, किनकि मैले यसमा यो मैले नै ओपन गरेको, मलाई थाहा छ यसको पासवर्ड यताउति, त्यही भएर मैले यसलाई सेभ पनि गर्न सक्छु। तर जुन हाम्रो अर्को फाइल छ त्यसलाई तपाईँले सेभ पनि गर्न सक्नुहुने छैन। म चाहिँ तपाईँलाई देखाउन चाहन्छु। अब यो जनरलको अप्सनमा गयो, यसलाई चाहिँ मैले यो दुइटैमा गरेर यसलाई रिमुभ गरिदिएको छु र यसलाई मैले यति डेस्कटपमा त्यही नामले सेभ गरेँ। यसले चाहिँ एकचोटि रिप्लेसको अप्सन मागेको छ, त्यसलाई मैले दिएर यसलाई मैले सेभ गरेको छु साथीहरू। त यसरी तपाईँले हेर्न सक्नुहुन्छ मेरो यो सेम फाइल नेम मैले अर्कै नामले सेभ गरेको छु। अब चाहिँ म तपाईँलाई अब जुन मेरो ओरिजिनल फाइल छ त्यसलाई चाहिँ कसैले पनि केही गर्न नसकोस्, जस्ट ओपन मात्रै होस् भन्ने हिसाबले देखाउन चाहन्छु। यसमा चाहिँ तपाईँ सेकेन्ड अप्सनमा क्लिक गर्नुहोला। सेकेन्ड अप्सनमा क्लिक गरिसकेपछि यो रिड ओन्लीमा क्लिक गर्नुहोला, या तपाईँले नगरे पनि केही समस्या छैन, किनकि पासवर्ड राखिराख्नु भएको छ त्यही भएर पनि। र जस्ट सिङ्गल मात्रै हालेपछि मैले यसलाई सेभ गरिरहेको छु, सेम नेम छ त्यही भएर यसले रिप्लेसको अप्सन मागिरहेको छ। र अब चाहिँ म तपाईँलाई यसलाई ओपन गरेर देखाउन चाहन्छु कि यसले कस्तो खालको देखाइरहेको छ भनेपछि। ट्रिक एकदमै राम्रो छ साथीहरू, केही बुझ्नु भएन भने कमेन्ट चाहिँ पक्कै पनि गर्नुहोला। म यसलाई चाहिँ ओपन भएन त्यहाँबाट मैले चाहिँ डाइरेक्ट एक्सेलमा गएर ओपन गर्न गइरहेको छु र म यसलाई ओपन गरेँ साथीहरू। यसले चाहिँ पासवर्ड मागिरहेछ, म यसलाई रिड ओन्लीमा क्लिक गरेको छु। जस्ट एउटा पढ्न मात्रै मिल्ने, केही गर्न नमिल्ने। यहाँ तपाईँले डिलिट गरे पनि कुनै अर्थ हुँदैन यसको साथीहरू, किनकि यसमा तपाईँले एडिटिङ यताउति केही पनि गर्न मिल्दैन, तपाईँको फाइल यसलाई सेभ गर्न पनि मिल्दैन, तपाईँले हेर्न सक्नुहुनेछ। भनेपछि तपाईँको जुन ओरिजिनल फाइल छ त्यो त्यस्तैको त्यस्तै नै रहन्छ र यसलाई तपाईँले गर्न सक्नुभयो भने यसलाई सेभ एस मात्रै गर्न मिल्छ। सेभ चाहिँ जुन तपाईँको ओरिजिनल फाइल छ त्यसमा चाहिँ कसैले पनि छेडखानी गर्न चाहिँ सक्दैन। आशा गर्छु साथीलाई यो सेटिङ एकदमै मन परेको होला। तपाईँ पनि यदि अफिसमा काम गर्दै हुनुहुन्छ भने या तपाईँको आफ्नै केही यस्तो खालको डाटा तपाईँले प्रिपेयर गर्दै हुनुहुन्छ भने र कसैलाई पठाउन पर्छ भने पनि तपाईँले यसलाई चाहिँ उपयोगमा लिन सक्नुहुनेछ। त साथीहरूसँग म यति भनेपछि बिदा लिन चाहन्छु र यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले सधैँ यस्तै खालको नयाँ नयाँ ट्रिक र नयाँ नयाँ टेक्नोलोजी लिएर जुन छ हाम्रो उपस्थित हुने गर्छु र साथीहरूलाई सिकाउने गर्ने गरेछु। त अहिलेको लागि म साथीहरूसँग यो सेटिङ तपाईँलाई भनिसकेपछि म जान चाहन्छु। त बाई बाई साथीहरू, आशा गर्छु तपाईँले बुझ्नुभएको होला। Bye bye.
Making up for Teenage